अब समग्रतामा आजको छलफलमा कहाँ राख्ने भन्दा पनि कसरी राष्ट्रिय अनुसन्धान विभागलाई राम्रो बनाउने त भन्ने विषयमा सबैको चासो र ध्यान रहेको भन्ने महसुस भएको छ र सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। आगामी दिनहरूमा हामी यो राष्ट्रिय अनुसन्धान विभागलाई कसरी हामीले सशक्त बनाउन सक्छौँ, कसरी देशको हितमा अझ प्रविधि मैत्री बनाउन सक्छौँ, सक्षम बनाउन सक्छौँ भन्ने सवालमा हामीले यसमा थप काम गर्नुपर्ने नै छ। प्रधानमन्त्री र सम्पूर्ण हाम्रो सरकारमा आबद्ध भएको चाहिँ हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ। हामी छलफल गरेर यसलाई राम्रो बनाउनेतर्फ आगामी दिनहरूमा हामी केन्द्रित रहन्छौँ। तर अब आज छलफल गर्दै गर्दाखेरि हामी त संशोधनको सीमाभित्र हामीले काम गर्नुपर्ने हुन्छ। यहाँहरूलाई थाहा नै छ, संसदीय व्यवस्थामा एउटा मात्रै दफा अहिले संशोधनको लागि आएको छ, जाग्ने भनेर त्यो जग्गाको दफा छ। त्यसमा त्योभन्दा बाहिर गएर हामी अरू कुराहरू गर्न सक्दैनौँ। संशोधनको सीमा मात्रै भित्र रहेर मात्रै काम गर्नुपर्ने भएको कारणले कहाँ राख्नेमा मात्रै हामी सीमित हुनुपर्ने अवस्था छ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अरू मैले धेरै भनिराख्नै परेन। हामी वेस्टमिन्स्टर पार्लियामेन्ट्री मोडलमा छौँ, जहाँ चाहिँ Prime Minister is the head of the Council of Minister। अनि प्राइम मिनिस्टरले के गर्नुहुन्छ भनेदेखि राष्ट्रपतिलाई चाहिँ मलाई यो यो मन्त्रीहरू चाहिन्छ भनेर सिफारिस गर्नुहुन्छ। राष्ट्रपतिले चाहिँ त्यसरी अपोइन्ट गर्ने व्यवस्था पनि छ। अब क्याबिनेटले कसरी काम गर्छ भन्दा प्राइम मिनिस्टरले एउटा चाहिँ आफ्नो पावर डेलिगेट पनि गर्नुहुन्छ। अर्को कुरा चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हो भनेर काम पनि गरिराखेको हुन्छ। प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो।